रे नयाँ रे नयाँलाई गर्न दिएन रे, 34 वर्ष खाएको तेरो बाहरू रे। त्यही बाको पछाडि लागेर ए बा मलाई त्यही केटी चाहिन्छ भनेर बाको बार्दलीमा उभिने अनि गृहमन्त्री तथा उप प्रधानमन्त्री खाने। बाबाटै बक्सिस भए होइन, गृह तथा उप प्रधान भागभन्डा गरेर सत्तामा पो गयो। अनि त्यसपछि चाहिँ नि कोस्टारिका मुलुकलाई कुन मोडलमा लानु पनि थाहा छैन। यो मुलुक कुन कारणले यो मुलुकको अस्तित्व ख्याल आइरहेछ, अस्तित्वमाथि धरापमा, अस्तित्व धरापमा छ, भिरको डिलमा पुगेछ, त्यसलाई पहिचान नगरेर कोस्टारिका मोडलले संसदमा प्रवेश गरेको केही महिनाभित्रै, केही दिनभित्रै चाहिँ नि मान्य सुमना श्रेष्ठले त कोस्टारिका मोडलमा लानुपर्छ नेपाललाई भने कोस्टारिका मोडल सार्वभौम स्वतन्त्र मुलुक हो, कसको सुरक्षा छाताभित्र छ त्यो मुलुक, के अध्ययन गरेर बोलेको हो त्यो? अनि अर्कोले भन्छन् मुनरो डक्ट्रिन, दक्षिण एसियामा पावर सेडिङको उसमा जानुपर्छ, भारतको एउटा सुरक्षा छाताभित्र बस्नुपर्छ भन्ने। अनि राष्ट्रको जुन अहिले गम्भीर राष्ट्रमा सुरक्षा चुनौती बढ्दै गइरहेको छ, राष्ट्रिय सुरक्षामा गम्भीर चुनौतीहरू थपिँदै गएको अवस्थामा, मुलुक अराजकतातर्फ भ्रष्टाचारतर्फ अगाडि बढेको अवस्थामा राष्ट्रको सुरक्षा अङ्ग सेना र प्रहरी घटाएर त्यो प्रदेश चाहिँ धान्नलाई कथित अर्थविज्ञ स्वर्णिम वाग्लेले योजना पेश गर्यो। यो लाज मर्नु अवस्थालाई हटाएर रास्वपाले नयाँ जान्नेहरूले छान्छ केही गर्छ भनेर जनताले आश गर्दा, म फरक पार्टीबाट राजनीति गर्दा पनि मैले रास्वपाको पक्षमा बोलिदिँदा, रविको पक्षमा बोलिदिँदा, सञ्चार माध्यममा यहाँहरूसँगै बोलेको थिएँ मैले। आज त्यो निराशको अवस्था कसरी आयो? त्यसकारण मैले यो दलहरूकै नयाँ संस्करण, न्यू भेरिएन्ट भनेको। यदि नयाँ जन्मेको नयाँहरू जो जान्नेलाई छान्ने भनेर नारा दिएर जनतालाई झुकियाएर छानिएर आएकाहरूले चाहेको भए यति बेला यो चाहिँ गन्तव्यहीन राजनीति गर्ने, मुलुक मारा राजनीति गर्ने, मुलुक लुट्ने काङ्ग्रेस, एमाले, माओवादी देश छोडेर भागिसक्ने अवस्था पर्थ्यो। सिट पर्याप्त थियो। संसदमा गइसकेपछि पहिलो कुरो 46 अथवा 38देखि यता अहिलेसम्मको महत्त्वपूर्ण पदमा बसेका प्रधानमन्त्री, मन्त्री, सांसद, चाहिँ विभिन्न संवैधानिक निकायका प्रमुख, सबै निकाय उच्च तहका व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ भनेर संसदमा सङ्कल्प प्रस्ताव दर्ता गर्न सक्थे।
म कोहीलाई
नैतिकताको प्रश्न उठ्छ। सार्वजनिक पदमा बसेका मान्छेहरूलाई, उच्च तहका मान्छेहरूलाई आरोप लाग्छ, त्यो आरोप लाग्न साथ आरोपको पुष्टि नहुन्जेलसम्मको लागि छानबिनको दायरा फराकिलो बनाउनको लागि जिम्मेवारीपूर्वक निलम्बन गर्ने र निर्दोष ठहरिएमा सम्मानपूर्वक पुनर्बहाली गर्ने, दोषी ठहरे कारवाही गर्ने।
त्यो
रास्वपाको पछाडि ज्ञानेन्द्र शाही जस्तो एउटा युवा छन्, युगले जन्माएको, ती युवाले साथ दिन्थे। काङ्ग्रेसका डाक्टर सुनिल शर्मा, चन्द्र भण्डारी लगायतले साथ दिन्थे। एमालेको चाहिँ नि महेश बर्तौला, पदम गिरीहरूले साथ दिन्थे, होइन? अनि त्यसपछि तपाईँको चाहिँ नि बाहिर रहेर भीमरावलहरूले साथ दिन्थे। त्यसपछि माओवादीकै माधव सापकोटा, राजन दाहालहरूले साथ दिन्थे होलान्, जनताले सडकबाट साथ दिन्थे होलान्। अनि यति बेला ती पुरानाहरू जसले यो मुलुकलाई मारेका छन् तिनीहरूको विस्थापित भइसक्थ्यो। दुर्गाले त अहिले पनि म 100% 500% भनिरहेछ, उसले दाबी गरिरहेछ उहाँले। त्यो कुरा अब भोलि प्रमाणित होला, मैले नजानु त्यो कुरा, म त्यतातिर जान्न। तर एउटा कुरा चाहिँ के चाहिँ गल्ती हो राज्यको भने मुद्दा लगाउनु पर्थ्यो दुर्गालाई, मुद्दा लगाएर अदालतले प्रमाणित गर्नुपर्छ तैँले कृत्य गरिस्, जेल सजाय सुनासी पक्रिनु पर्थ्यो के। पहिले राज्य शक्तिको दुरुपयोग गरेर प्रतिशोध साधेर क्राप झ्याप बनाएर चाहिँ अपराधी, कुनै गुन्डा, कुनै के अरे चाहिँ नि ज्यान मारा, कुनै चाहिँ नि हत्यारा, बलात्कारी, चोरी डकैतीलाई जस्तो गरी तुरुन्तै चाहिँ नि हटकट लगाएर चाहिँ नि त्यो शैलीमा लानु चाहिँ गलत। पार्टीको सभापति, पूर्व गृह तथा उप प्रधानमन्त्री भएको मान्छे, उनीसँग प्रहरी नै गार्ड छन् सँगसँगै हिँड्ने उनको स्कर्टिङमा, अनि उनी भागेर जाँदैन थिए के। राज्यको प्रहरी त उनीसँग सँगसँगै छ त अलरेडी, बिहान दिन रातभरि छोड्दैन नि, होइन? भाग्दैन थिए नि त। बाहिर राखेर बयान लिएको भए उनी पदमा थिएनन्, उनले चाहिँ नि प्रमाण मेटाउन सक्दैन थिए, होइन? त्यो त राज्यले चाहेपछि प्रमाण मेट्न कसैले चाहेर पनि सक्दैन। मेट्नै फाल्ने पक्षमा छु। यो व्यवस्था नफ्याइकन नागरिकै बाँच्दैन नेपालको, यो व्यवस्था नफ्याइकन नेपालको राष्ट्रिय स्वाधीनता नै कायम बाँच्दैन, स्वतन्त्रता नै बाँच्दैन, राष्ट्रिय अखण्डतै बाँच्दैन, हाम्रो कला संस्कृति, हाम्रो सभ्यता संस्कृतिहरू, प्राचीन सभ्यताहरू त्यो कुनै पनि नेपालीले मिलेर गर्नु पर्यो के।
बाँच्दैन। म
सबै नेपाली जुटौँ न आज, को राजावादी, को माओवादी, को एमाले, सबै मिलाउन।
अनि कुन व्यवस्था ल्याउने त त्यसो भएदेखि? व्यवस्था अनि राजा ल्याउने?
47को संविधान लिएर आउने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री लिएर आउने, संसदको सङ्ख्या 140 भन्दा बढी नबनाउने, प्रदेश खारेज गर्ने, अनि त्यसपछि चाहिँ सुनिने होइन प्रत्यक्ष देखिने सरकार अनुभूति दिने जनतालाई डेलिभरी दिने त्यो अनुभूत गराउने सरकार निर्माण गर्ने स्थानीय तहमा।
ए
त्यसपछि कार्यकारी जुन एउटा चाहिँ कार्य उसको रूपमा संवैधानिक राजाको रूपमा राष्ट्र संस्थालाई लिएर आउने। त्यसो गर्दाखेरि हाम्रो खर्च कम हुन्छ, किनभने 5-5 वर्षमा चुनिने राष्ट्रपति उपराष्ट्रपतिहरूलाई अहिले भत्ता कति पालिरहने हुन्छ, कसरी बस्ने?
पछाडि पछाडि अब
आफ्नो मुलुकलाई मारे चाहिँ अग्रगामी हुने।
होइन पछाडि संविधानको पछाडि पछाडि फर्किने, राजा फेरि ल्याउने भन्न थालिसकेपछि त
अनि मुलुकलाई सुन्नु न, मुलुकलाई सबै मुलुकलाई होइन सुन्नु, मुलुकलाई सिद्धाउँदा अग्रगामी हुने, राष्ट्रको के अरे राष्ट्रको सार्वभौमिकताको रक्षक स्थापना गर्दाखेरि चाहिँ मुलुक पश्चगामी हुने, त्यस्तो गई त्यो वाहियात कुरा हो। को लिएर आउनुहुन्छ मसँग ल्याउनु, म प्रतिवाद गर्छु, बौद्धिक रूपमा बहस गर्न तयार छु। त्यहाँ
भनेपछि देशमा राजा चाहियो।
चाहिन्छ, राजा नभइकन यो देशलाई हुँदै हुँदैन।
शङ्कर गिरि आज हामीसँग हुनुहुन्छ, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, ठिकै छ।
आराम हुन्छ सर? अब देशमा उपनिर्वाचन चलिरहेको छ, तपाईँले चाहिँ जनताहरूको जनजनमा मन मनमा बस्न सफल भनिएका होइन रवि लामिछानेका पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो माओवादी, काङ्ग्रेस होइन एमालेकै न्यू भेरिएन्ट भनेर आफ्नो मुहार पुस्तिकामा लेख्नु भएछ, किन यस्तो?
यो मैले तपाईँहरूलाई यो पुष्टि गर्छु, यदि नयाँ जन्मेको नयाँहरू जो जान्नेलाई छान्ने भनेर नारा दिएर जनताबाट जनतालाई झुक्याएर छानिएर आएकाहरूले चाहेको भए यति बेला यो चाहिँ गन्तव्यहीन राजनीति गर्ने, मुलुक मारा राजनीति गर्ने, मुलुक लुट्ने काङ्ग्रेस, एमाले, माओवादी देश छोडेर भागिसक्ने अवस्था पर्थ्यो के यो 2 वर्षमा। कारण सुन्नुहोस् के हो भने उनीहरूले जुन किसिमले यो देशलाई 35 वर्षसम्म चाहिँ चिथोरेर निचोरेर खाए नि, त्यो खाएको कोट्याउनको लागि 21 सिट पर्याप्त थियो। संसदमा गइसकेपछि पहिलो कुरो 46 अथवा 38देखि यता अहिलेसम्मको महत्त्वपूर्ण पदमा बसेका प्रधानमन्त्री, मन्त्री, सांसद, चाहिँ विभिन्न संवैधानिक निकायका प्रमुख, सबै निकाय उच्च तहका व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ भनेर संसदमा सङ्कल्प प्रस्ताव दर्ता गर्न सक्थे रासोपाले, त्यो गर्न सक्थे। कृषि योग्य भूमि प्लटिङ गर्न आजैबाट बन्द गरौँ होइन, र मुलुकमा उत्पादन भएको कृषि उपजलाई मुलुकभित्रै खपत गरौँ र राज्यले व्यवस्थित गरेर किनिदिउँ, बाहिरबाट धेरै नल्याउँ। र अहिले यो राष्ट्रिय परिचय पत्र जुन 16 अर्ब ऋण विदेशी ऋण थोपरेर जुन नेपाल राष्ट्रलाई ऋण थोपेर जनताको टाउको माथि ऋण थोपरेर जुन कि राष्ट्रिय परिचय पत्र लागू गरेको छ, त्यो लागू गर्नुभन्दा त्यसको कुनै औचित्य आवश्यकता छैन। अहिले अन्तर्राष्ट्रिय जानलाई भिसामा खोजेको छैन, हामीलाई कहीँ खोजेको छैन, अहिले त्यसको आवश्यकतै थिएन। त्यो पैसा लगेर गोरखकाली टायर उद्योग पुनर्स्थापना गरेर चलाउँ, त्यसबाट अहिले खर्बौँ वार्षिक रूपमा जाने पैसा बन्द हुन्छ, जाँदैन। सम्भवतः हाम्रो एसियन मुलुकहरूमा अन्त पनि त्यो टायर जान्छ, त्यो स्तरको क्वालिटीयुक्त टायर थियो होइन। त्यस कारणले अनि त्यसबाट बचेको हेटौँडा कपडा उद्योगमा लगाउँ, त्यसबाट मुलुकको चाहिँ नि सुरक्षा निकायलाई चाहिने पोसाकहरू देशभित्र हुन्छ, बाहिरबाट ल्याउनु पर्दैन, हाम्रो पैसा बाहिर जाँदैन भनेर। अनि त्यसपछि तपाईँको चाहिँ नि जो कोहीलाई नैतिकताको प्रश्न उठ्छ, सार्वजनिक पदमा बसेका मान्छेहरूलाई, उच्च तहका मान्छेहरूलाई आरोप लाग्छ, त्यो आरोप लाग्न साथ आरोपको पुष्टि नहुन्जेलसम्मको लागि छानबिनको दायरा फराकिलो बनाउनको लागि जिम्मेवारीपूर्वक निलम्बन गर्ने र निर्दोष ठहरिएमा सम्मानपूर्वक पुनर्बहाली गर्ने, दोषी ठहरे कारवाही गर्ने, त्यस्तो प्रावधान राख्नु पर्यो भनेर लगायत अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्धको कुराहरू होस् होइन, लगायत मुलुकका अन्य सुशासनका कुराहरू सबै चिजमा उनीहरूले एउटा सङ्कल्प प्रस्ताव संसदमा दर्ता गर्न सक्थे। तर त्यो सङ्कल्प प्रस्ताव दर्ता गरेर चाहिँ नि तपाईँको चाहिँ नि दैनिक नारा लगाउन थालेको भए त्यो रासोपाको पछाडि ज्ञानेन्द्र शाही जस्तो एउटा युवा छन्, युगले जन्माएको, ती युवाले साथ दिन्थे। काङ्ग्रेसका डाक्टर सुनिल शर्मा, चन्द्र भण्डारी लगायतले साथ दिन्थे, एमालेको चाहिँ नि महेश बर्तौला, पदम गिरीहरूले साथ दिन्थे होइन। अनि त्यसपछि तपाईँको चाहिँ नि बाहिर रहेर भीमरावलहरूले साथ दिन्थे, त्यसपछि माओवादीकै माधव सापकोटा, राजन दाहालहरूले साथ दिन्थे होलान्, जनताले सडकबाट साथ दिन्थे होलान्। अनि यति बेला ती पुरानाहरू जसले यो मुलुकलाई मारेका छन् तिनीहरूको विस्थापित भइसक्थ्यो, कतिपय देश छोडेर भाग्न बाध्य हुन्थे, कानुनी कठघरामा गइसक्थे। तर रासोपा त भागभन्डा गरेर सत्तामा पो गयो। अनि त्यसपछि चाहिँ नि कोस्टारिका मुलुकलाई कुन मोडलमा लानु पनि थाहा छैन। यो मुलुक कुन कारणले यो मुलुकको अस्तित्व ख्याल लागिरहेछ, अस्तित्वमाथि धरापमा, अस्तित्व धरापमा छ, भिरको डिलमा पुगेछ, त्यसलाई पहिचान नगरेर कोस्टारिका मोडलले संसदमा प्रवेश गरेको केही महिनाभित्रै, केही दिनभित्रै चाहिँ नि मान्य सुमना श्रेष्ठले त कोस्टारिका मोडलमा लानुपर्छ नेपाललाई भने। कोस्टारिका मोडल सार्वभौम स्वतन्त्र मुलुक हो, कसको सुरक्षा छाताभित्र छ त्यो मुलुक? के अध्ययन गरेर बोलेको हो त्यो? अनि अर्कोले भन्छन् मुनरो डक्ट्रिन, दक्षिण एसियामा पावर सेडिङको उसमा जानुपर्छ, भारतको एउटा सुरक्षा छाताभित्र बस्नुपर्छ भन्ने। अनि राष्ट्रको जुन अहिले गम्भीर राष्ट्रमा सुरक्षा चुनौती बढ्दै गइरहेको छ, राष्ट्रिय सुरक्षामा गम्भीर चुनौतीहरू थपिँदै गएको अवस्थामा, मुलुक अराजकतातर्फ भ्रष्टाचारतर्फ अगाडि बढेको अवस्थामा राष्ट्रको सुरक्षा अङ्ग सेना र प्रहरी घटाएर त्यो प्रदेश चाहिँ धान्नलाई कथित अर्थविज्ञ स्वर्णिम वाग्लेले योजना पेश गर्ने, त्यो हो सोलुसन, त्यो हो सोलुसन। कमसेकम पनि 7 प्रदेश घटाउँ। अहिले जनतालाई विश्वमै नभएको ट्याक्स प्रणाली, विश्वमा कुनै पनि ठाउँमा नभएको कर प्रणाली नेपालमा छ। आज भ्याट छ, भ्याटमाथि चाहिँ नि अग्रिम आयकर छ, लाभ कर छ, के के कर छ, सवारी कर छ, कतितिरबाट थपिएको छ। तपाईँलाई एउटा गाडी त्यहीँ पारी सीमा पारीबाट ल्याउँदाखेरि 200 देखि 280% अग्रिम कर लाग्छ। त्यसपछि तपाईँले त्यो पेट्रोलियम पदार्थ किन्दाखेरि तपाईँलाई अझ राज्यले त्यो के के राष्ट्रिय गौरवको आयोजना बनाउनु भनेर थप गरेर पैसा लिएको छ। त्यो आफूले थप गरेको पैसामा पनि आफैलाई नागरिकलाई भ्याट लगाइएको छ, त्यो मिल्छ? अनि त्यसपछि चाहिँ नि यहाँ पार्किङ शुल्क समेत लिएको छ, कतितिरबाट कर। त्यस्तो अवस्थामा जनतालाई निचोरेर यो 7 प्रदेश अनि तपाईँको 32-34 हजार रुपियाँ हजार स्थानीय निकायको चाहिँ प्रतिनिधिले तलब खाने, यति सानो देशमा 945 सांसद मन्त्रीको हिसाबमा त भारत त्यत्रो विशाल राष्ट्रमा कति 20,000 सांसद मन्त्रीहरू हुनुपर्थ्यो होला, कति छ? लोकसभामा 545 समथिङ कति छ, होइन? यो लाज मर्नु अवस्थालाई हटाएर रास्वपाले नयाँ जान्नेहरूले छान्छ केही गर्छ भनेर जनताले आश गर्दा, म फरक पार्टीबाट राजनीति गर्दा पनि मैले रास्वपाको पक्षमा बोलिदिँदा, रविको पक्षमा बोलिदिँदा, सञ्चार माध्यममा यहाँहरूसँगै बोलेको थिएँ मैले। आज त्यो निराशको अवस्था कसरी आयो? त्यसकारण मैले यो दलहरूकै नयाँ संस्करण न्यू भेरिएन्ट भनेको हो। मैले यसको पुष्टि यसरी गरेँ।
हजुर हजुर, तपाईँको आशय राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु हुनु थिएन भन्ने नै हो है?
सरकारमा गए पनि के फरक पर्दैन थियो, योजना पेस गरेर दर्ता गरेर चाहिँ त्यहाँ चाहिँ नि संसदमा आवाज दिएपछि बाहिरबाट जनताले आवाज दिन्थे नि त, साथमा साथ मिल्थ्यो नि त। अहिले
अब तपाईँले जति जो जो नाम लिनुभयो नि सभासदहरूको, लोकप्रिय मान्य सांसदहरूको जो जसको नाम लिनुभयो नि, अब उहाँहरूले आफ्नै पार्टीमा त के गर्नु सक्नु भएको थिएन, अर्काको पार्टीले उठाएको एजेन्डामा चाहिँ नि के साथ दिनु?
सांसदहरू, मान्य सांसदहरू बाध्य हुन्छ, बाध्य हुन्छ। हामी केही गर्छौँ भने जनतामा आइरहेका सेलिब्रेटीहरूलाई बाध्य हुन्छ सही कुराको पछि जानु।
अब उहाँहरू आफ्नो उहाँहरूले जो जो आफ्नो पार्टीमा पनि त उठाउन सक्नुहुन्थ्यो होला नि त।
होइन होइन, यस्तो हुन्छ, सत होइन, सत्य उठाइरहेछ, पार्टीमा छाया कर्नर परेका मान्छेहरू हुन् ती। अनि नैतिकताले सबै पार्टी पछि लाग्नु बाध्य हुन्छ नि त, नैतिक प्रश्न उठ्छ नि त, बाध्य बनाउने हो नि त। लडाइँ जित्ने भनेको गोली हानेर मात्रै होइन नि, होइन? सयौँ लडाइँ चाहिँ जित्नु र रणनीतिले जित्नु राम्रो हो कि होइन? त्यो सयौँ लडाइँ लडेर सयौटै लडाइँ जित्नु चाहिँ तपाईँको युद्ध कौशलता मानिँदैन कि। त्यस्तो कारणले गर्दाखेरि मुलुकलाई सुधार्ने योजना, दीर्घकालीन योजना, दूरगामी सोच, एउटा भिजनरी एउटा चाहिँ नि निर्माण गरेर, भिजन निर्माण गरेर ल्याउन सक्दैन थियो भने अनि नयाँ रे नयाँ रे नयाँलाई गर्नु दिएन रे, 34 वर्ष खाएको तेरो बाहरू रे, त्यही बाको पछाडि लागेर ए बा मलाई त्यही केटी चाहिन्छ भनेर बाको बार्दलीमा उभिने अनि गृहमन्त्री तथा उप प्रधानमन्त्री खाने, बाबाटै बक्सिस भए होइन गृह तथा उप प्रधानमन्त्री, अनि के भन्नु यस्ताहरूलाई?
हो।
त्यसकारण भेरिएन्ट, न्यू भेरिएन्ट भन्ने हो।
अब तपाईँले बाघको कुरा निकालिहाल्नुभयो। अब बाघको लगानी यो जुन कम्बोडियामा पनि छ भनेर दुर्गा प्रसाईले एउटा चाहिँ जुन प्रमाण भनौँ न, एउटा चाहिँ भिडियो सहितको प्रमाण भनेर उहाँले चाहिँ बाहिर निकाल्नुभयो क्या। अब निकाल्नुभयो, अहिले उहाँलाई त्यही प्रमाण निकाल्यो, यो चाहिँ फेक हो भनेर चाहिँ अहिले प्रहरी हिरासतमा हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ उहाँको होइन, यदि फेक दुर्गाले चाहिँ बाहिर ल्याएको प्रमाण भनेर फेक प्रमाणै हो बनाएको हो भने कारवाही हुनु हुँदैन भन्ने पक्षमा म पनि छैन, होइन।
किन देशमा बोल्न नपाइने हो?
कानुनी राज्यको अवधारणामा जवाफदेहिता हुनुपर्छ प्रत्येक नागरिक, त्यस्तो कृत्य गर्नु हुँदैन। तर एउटा कुरा मेरो के छ भने दुर्गाले त अहिले पनि म 100% 500% भनिरहेछ, उसले दाबी गरिरहेछ उहाँले, त्यो कुरा अब भोलि प्रमाणित होला, मैले नजानु त्यो कुरा, म त्यतातिर जान्न।
हो हो
तर एउटा कुरा चाहिँ के चाहिँ गल्ती हो राज्यको भने मुद्दा लगाउनु पर्थ्यो दुर्गालाई, मुद्दा लगाएर अदालतले प्रमाणित गर्नुपर्छ तैँले कृत्य गरिस् जेल सजाय सुनासी पक्रिनु पर्थ्यो के। पहिले राज्य शक्तिको दुरुपयोग गरेर प्रतिशोध साधेर क्राप झ्याप बनाएर चाहिँ अपराधी कुनै गुन्डा, कुनै के अरे चाहिँ नि ज्यान मारा, कुनै चाहिँ नि हत्यारा, बलात्कारी, चोरी डकैतीलाई जस्तो गरी तुरुन्तै चाहिँ नि हटकट लगाएर चाहिँ नि त्यो शैलीमा लानु चाहिँ गलत थियो, प्रतिशोध साधेको
प्रतिशोध साधेको भन्ने यही प्रतिशोध राष्ट्रिय स्वतन्त्र पार्टीका
हो। त्यो पनि हो। त्यो रविलाई पनि 21 सिटको जितेको मान्छे, संसदको चौथो ठुलो दल पार्टीको सभापति, पूर्व गृह तथा उप प्रधानमन्त्री भएको मान्छे, उनीसँग प्रहरी नै गार्ड छन् सँगसँगै हिँड्ने उनको स्कर्टिङमा, अनि उनी भागेर जाँदैन थिए कि? राज्यको प्रहरी त उनीसँग सँगसँगै छ त अलरेडी, बिहान दिन रातभरि छोड्दैन नि, होइन, भाग्दैन थिए नि त। बाहिर राखेर बयान लिएको भए उनी पदमा थिएनन्, उनले चाहिँ नि प्रमाण मेटाउन सक्दैन थिए, होइन। त्यो त राज्यले चाहेपछि प्रमाण मेट्न कसैले चाहेर पनि सक्दैन मेट्नलाई। अब त्यसो गर्नु हुँदैन थियो, त्यो पनि उल्टो बाटो हो, उल्टो बाटै हो, ठ्याक्कै यो दुइटैलाई उल्टो बाटो हो, होइन। यो चाहिँ नराम्रो कुराहरू हुन्।
ले भनेपछि भोलिदेखि भनौँ न उहाँ प्रधानमन्त्रीदेखि रिस उठेपछि भनौँ न उहाँदेखि उहाँसँग मनमुटाव भएका व्यक्तिहरूले चाहिँ यो चाहिँ प्रधानमन्त्रीको फलान ठाउँमा लगानी, चिलान ठाउँमा लगानी भन्ने, अनि त्यो दुईवटा एउटा भिडियो बनाउने अनि एउटा पेपर बनाउने अनि त्यसपछि उहाँको विरुद्ध पत्रकार सम्मेलन गर्न थालिहाल्ने होइन।
जसलाई पक्रिने भयो मुद्दा हाल्नुपर्छ नि त, त्यस्तोको विरुद्ध मुद्दा हाल,
अनि कति त्यसको त्यो कतिवटाको अनुसन्धान गर्ने भन्ने कुरा नि त होला नि त।
होइन होइन होइन, त्यस्तो त त्यस्तो होइन, त्यस्तोको विरुद्ध मुद्दा हालिहाल्ने, मुद्दा परेर दर्ता भएर अनि छानबिन भयो अनि मुद्दा
अनि त्यो समात्दा चाहिँ नसमात्ने,
त हालिहाल्ने,
ए मुद्दा हाल्दै बस्ने।
मुद्दा हाल्ने अनि अदालतले चाहिँ दोषी ठहर गरेपछि पक्रिने हो क्या,
ए
प्रमाणित भने त्यो दुवैतर्फ प्रमाण। अब यो एउटा चाहिँ जिम्मेवारी चाहिँ तपाईँको जवाफदेहिता भएको मुलुकमा भए, यो लोकतन्त्र, यो गणतन्त्र निरङ्कुश तन्त्र नभइदिएको भए, दलको कब्जामा, केही दल सीमित दलको कब्जामा काबुमा रहेको व्यवस्था नभएको भए त्यो आरोप लाग्न साथ नैतिकताको आधारमा प्रधानमन्त्री पनि छानबिनको दायरामा जानुपर्छ, राजीनामा दिनुपर्छ, त्यसपछि छानबिन गर्नुपर्छ, जसले दोषी देख्छ त्यसलाई कारवाही गर्नुपर्छ। निष्पक्ष कुरा गर्ने हो भने मलाई चाहिँ केपी ओली एमाले पार्टीसँग व्यक्तिगत रिस होइन, काङ्ग्रेससँग व्यक्तिगत रिस मेरो होइन, मेरो माओवादीसँग पनि व्यक्तिगत दुश्मनी होइन, तर उनीहरूको नीति गलत छ, उनीहरूले यो देशलाई यो अवस्थामा पुर्याए, त्यसकारण उनीहरू आलोचना योग्य छन्। त्यसकारणले उनीहरूले म त यो व्यवस्था नै गलत बाटोमा आइरहेछ, उहाँहरूले गलत व्यवस्थै बोकेर हिँडिरहनु भएको छ, यो गलत काम नगर्नुहोस्, यो ट्र्याक चेन्ज गर्नुहोस् भन्छु म त। म त यो व्यवस्थै फाल्ने पक्षमा छु। यो व्यवस्था नफ्याँकिकन नागरिकै बाँच्दैन नेपालको, यो व्यवस्था नफ्याँकिकन नेपालको राष्ट्रिय स्वाधीनता नै कायम बाँच्दैन, स्वतन्त्रता नै बाँच्दैन, राष्ट्रिय अखण्डतै बाँच्दैन, हाम्रो कला संस्कृति, हाम्रो सभ्यता संस्कृतिहरू, प्राचीन सभ्यताहरू त्यो कुनै पनि बाँच्दैन, मरिसकेको अवस्था छ। हाम्रो सबै खाले चाहिँ नि महत्त्वपूर्ण खनिज पदार्थहरू, नदी नालाहरू सबै अरूको हात कब्जामा गइसक्यो, उद्योग धन्दा नासिसके, हामी ऋणको पासोमा पर्दैछौँ। अनि यो अवस्थामा यो व्यवस्था अभाव सिद्ध भयो। हेऱ्यौँ, ठिक छ, हामीले 17-18 वर्ष हेऱ्यौँ, तपाईँहरूलाई पनि हेऱ्यौँ, तपाईँहरूको इच्छा अनुसार ल्याउनु भयो, विदेशीले ल्याइदिए पनि तपाईँहरूले त्यसमा रमाउनु भयो, तर अब त बदलिनुहोस् भन्ने चाहना हो हाम्रो।
व्यवस्था फाल्ने कुरा गर्नुभयो। अब व्यवस्था फालेर चाहिँ अब नेपाली जनताले त्यत्रो दुःख गरेर भनौँ न त्यसरी चाहिँ लिएर आएको व्यवस्था नै अब फ्याल्ने कुरा गरेपछि कुन व्यवस्था कसले गर्यो त त्यसो भएदेखि?
होइन होइन होइन, नेपाली जनताले दुःख गरे होइन, नेपाली जनताले दुःख गरेको छैन, कङ्ग्रेस अहिले भारतले गरे, लगानी गरे, कङ्ग्रेस अहिले र इन्डो पश्चिमा केही पश्चिमा मुलुकले लगानी गरेको होइन।
ए
अनि तपाईँको चाहिँ नि जनआन्दोलन 62 63मा खर्च अरूले गरेका, अनि 12 बुँदे दिल्लीमा गएर व्यवस्था गणतन्त्रको सूत्रपात सम्झौता त्यहाँ गएर गरेको, सबै काम त्यहीँबाट भएको।
ए
नेपाली भूमिमा हुनु पर्यो के, नेपाली स्वार्थमा हुनु पर्यो के, नेपालीले मिलेर गर्नु पर्यो के, सबै नेपाली जुटौँ न आज, को राजावादी को माओवादी को एमाले सबै मिलाउन, 47को संविधान लिएर आउने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री लिएर आउने, संसदको सङ्ख्या 140 भन्दा बढी नबनाउने, प्रदेश खारेज गर्ने, अनि त्यसपछि चाहिँ सुनिने होइन प्रत्यक्ष देखिने सरकार अनुभूति दिने, जनतालाई डेलिभरी दिने, त्यो अनुभूत गराउने सरकार निर्माण गर्ने स्थानीय तहमा।
अनि कुन व्यवस्था ल्याउने त त्यसो भएदेखि? व्यवस्था अनि राजा ल्याउने? ए
त्यसपछि कार्यकारी जुन एउटा चाहिँ कार्य उसको रूपमा संवैधानिक राजाको रूपमा राष्ट्र संस्थालाई लिएर आउने। त्यसो गर्दाखेरि हाम्रो खर्च कम हुन्छ, किनभने 5-5 वर्षमा चुनिने राष्ट्रपति उपराष्ट्रपतिहरूलाई अहिले भत्ता कति पालिरहने, अनि यत्रो चाहिँ प्रदेश संरचना कति पालिरहने। हाम्रो मैले अघि नै भनिसकेँ यो कर जुन तपाईँ हाम्रो टाउकोमा कर थोपरेर यो व्यवस्था जबरजस्ती धान्ने काम राष्ट्रियताको पनि हितको दृष्टिकोणबाट पनि जायज छैन, जनताको न्यायको दृष्टिकोणबाट, जनतालाई माथि प्राप्त हुनुपर्ने न्यायको दृष्टिकोणबाट पनि त्यो जायज छैन, कुनै पनि मानेमा जायज छैन।
यो पश्चगामी भएन भने तपाईँ त फेरि पछाडि पछाडि अब
कसरी पश्चगामी हुन्छ, कसरी पश्चगामी? आफ्नो मुलुकलाई मारे चाहिँ अग्रगामी हुने, अनि मुलुकलाई सुन्नु न, मुलुकलाई सबै सिद्धाउ, मुलुकलाई होइन सुन्नु, मुलुकलाई सिद्धाउँदा अग्रगामी हुने, राष्ट्रको के अरे राष्ट्रको सार्वभौमिकताको रक्षक स्थापना गर्दाखेरि चाहिँ मुलुक पश्चगामी हुने, त्यस्तो गई त्यो वाहियात कुरा हो।
होइन पछाडि संविधानको पछाडि पछाडि फर्किने, राजा फेरि ल्याउने भन्न थालिसकेपछि त
को लिएर आउनुहुन्छ मसँग ल्याउनु, म प्रतिवाद गर्छु, बौद्धिक रूपमा बहस गर्न तयार छु त्यहाँ।
भनेपछि देशमा राजा चाहियो।
चाहिन्छ, राजा नभइकन यो देशलाई हुँदै हुँदैन।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई मेरो कुरा राख्न दिनुभयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्छु।